आमा म त एकैछिन दोकानमा बस्नु मन नलागेर घर जाउँ जाउँ नि कस्तो भएको, तर छोरी मान्छेको कर्म यस्तो हुन्छ, बिमार हुँदा पनि घर बस्नु पाइँदैन क्या साथीहरू, यस्तो हुन्छ। त्यही भएर यसले चाहिँ झोला भिरेको छ यत्रो। हाम्रो गाउँठाउँको। So yummy. Hello everyone, Sewa Sewaro, welcome back to my channel. आज चाहिँ आमा छोरा भएर जाँदैछौँ। आयुष चाहिँ बोकेर हिँडिरहेको बस्दै ल, बाई बाई बाई। हेलो आयुष। आयुष र म चाहिँ अब पसल जाँदैछु, पसल खोल्नु। हजार अब उयो त अघि आएर चिया खाँदो रहेछ त हौ। उठाउनु, ढोकेर पस्नु। अब हाम्रो पसलको गति यस्तो छ। आज चाहिँ मलाई पठाउनु भयो मेरो श्रीमानज्यूले। आज चाहिँ ए तरुल पो उसिनेर खानु पर्थ्यो नि है, होइन है आयुष? ए जान बिहान नास्ता क्या होइन, ढोगीहरू ब्यागहरू तल कुस्नु पसाउनु। यहाँ हिजो बियर खाएर तर बोतलहरू थन्को लागेछ त। यतातिर खाँदिरहेको छ बियर खाएर। अब फ्रिजबाट सामानहरू पर्ने छ। धनियाँ पनि हिजो अलिकति मात्रै बनाएँ, अरू त सबै बेचेँ। लु अब हामी चाहिँ यताउति सामानहरू निकाल निकाल गर्छौँ। उता सटर पनि खोलेको छुइनँ, आमा छोरा भएर चाहिँ। अनि अब चाहिँ त्यही हो, हेर्दै गर्नु होला हाम्रो काम कता कस्तो हुन्छ होइन। यता चाहिँ मेरो छोरा छ, जेठो छोरा ठुलो भइसकेको छ। चाहिँ हाई भन्दै हाई भन्दैन। अनि यो चाहिँ खासै क्यामेरामा आउनु मान्दैन होइन। अनि अब आज चाहिँ तिमीहरू दुईजना गएर खोलेर आऊ एकछिन। हिजो मोहरममा बसेको थियो, उता गएको थियो नि त, जानुभएको थियो। अनि त्यही भएर अलिक उयो भयो अरे, अनि त्यही भनेर अनि हामीलाई खोलेर आऊ है भन्नुभयो। अनि हामी चाहिँ खोलेको। अब चाहिँ हामी काम गर्छौँ है। यसलाई पुछ्नु पर्ने हुन्छ होइन, नुहाइ धुवाइ गरेर। हिजो मासु खाइएन, अनि त्यही भनेर मासु नखाएको दिन चाहिँ यसलाई मजाले पुछ्नु अरे क्या। अब यो पानी फ्याँक्नुपर्छ, अनि यो पानी फ्याँकेर अनि फेरि अर्को नयाँ पानी हालेर अनि फेरि यसलाई धुपेहरूले पुछ्नु पर्दो रहेछ साथीहरू। त्यही हो, उता आन्टीहरूले पनि दोकान खोलिसकेको छ, उता पनि सबैजनाले, अनि यता पनि खोल्दैछ। फाइनली साथीहरू मैले पूजा पनि गरिसकेँ, धुपहरू पनि बालिसकेँ, अनि यहाँ पानी फ्याँकेर पनि फुल फेरि लगाइसकेको छु। आज सोमबारको दिन हो होइन, अनि पुजीसुजी सकेको छु। अब चाहिँ घरतिर लाग्नुपर्ने हुन्छ। बस है, म चाहिँ गएको है। अब आयुषलाई छोडिराखेर म चाहिँ जाँदैछु साथीहरू। छ पुलिसहरू पनि चिया पिउँदैछ। आइयो घरतिर। ऊ पर दाजुहरू पनि जाँदै हुनुहुन्छ मकै छर्न, के के गर्नु खाजा बोकेर। म चाहिँ आएँ पसलबाट पनि। आयो थाक्यो। उफ। सामान बोकेर घरतिर आइयो है। मेरो बुढा उठेको छैन। साथीहरू घरतिर आइयो। अब चाहिँ खाना सब्जी पकाउँछु म। 8:30 बजी केटाकेटीहरूलाई जान्छ होइन। सबै दोकानको कामसाम सकाएँ, पूजासुजा गरेर आएँ। अनि अब हेर्नु घाम कस्तो मजाले लागेको छ आज चाहिँ। तर यतातिर चाहिँ सबै धुम्म छ क्या। अनि यहाँ मात्रै यस्तो सुन। त्यही हो, मैले चाहिँ के लिएको छु भन्दा केराउ क्या साथीहरू, केराउ चाहिँ मलाई साह्रै मिठो लाग्छ। अनि घरकोहरूले सबैले पनि मन पराउँछ केराउ होइन। केराउको सब्जी बनाइदिन्छु। हुन्छ साथीहरू, त्यही हो साथीहरू, अब फेरि हजुरहरूसँग खाना सब्जी बनाएर फेरि हजुरहरूसँग भेट्नेछु है, हेर्दै गर्नु होला। अब चाहिँ यो बोडा फेरि हिजो राति राखेको थिएँ है, अब फेरि यसलाई बाहिर लगेर सुकाउनु पर्यो। यसको चाहिँ कतापट्टि छ, यसरी यसरी लग्छु म चाहिँ। सबै मेरो गुन्द्री सुन्द्री फाट्छ होला हौ भाइ।
फेरि बोडालाई चाहिँ यसरी सुकाउँछौँ घाममा। यो चाहिँ अब तल पनि अलिकति छ, अब अहिले एकछिनमा म टिपेर लिएर फेरि यहीँ सुकाउँछु बोडा। अब यो बोडा अलिक सुकेपछि चाहिँ यसको दाना निकालेर राख्नुपर्ने हुन्छ साथीहरू, एकदमै राम्रो हुन्छ अनिकालको बेलामा है। अनिकालको लागि जोगाड गरिराख्नुपर्छ है साथीहरू। अनि बाहिर घाम चाहिँ यस्तो मजाले लागेको छ साथीहरू, आमामामा छतमा बसेर भात खानु जाडोमा है मजा हुन्छ। तर अहिले जाडोमा पनि हावा चाहिँ यस्तो चलिरहेछ, तर गर्मीमा हावा एउटा चल्दैन होइन साथीहरू, तर जाडोमा हेर्नु यस्तो हावा चलिरहेको छ, एकदम चिसो चिसो मौसम क्या, एकदमै हावाले के भन्नु र साथीहरू। अनि मेरो बुढा चाहिँ भर्खरै अहिले 8:30-9 बजी उठेर पसलतिर जानुभएको छ। अब मेरो बुढाको लागि चाहिँ चिया बनाएर लगिदिनु पर्ने हुन्छ पसलतिरै। चिया पनि भइसकेको छ। अब यहाँ चाहिँ गिलासमा लान्छु, अनि एकछिनमा लगे उताबाट चाहिँ फेरि कपमा हालेर, तलबाट चाहिँ कपमा हालेर फेरि मेरो बुढालाई चाहिँ चिया लगिदिनु पर्यो। चिया बनाएर पनि खानुहुन्न पो त, मैले नै बनाइदिनुपर्छ आएर। त्यस्तो मान्छे छन् क्या मेरो बुढा त नि। भर्खर उठेर जानुभयो भएको छ त पसल क्या, भर्खर जानुभएको छ क्या। अनि त्यही हो साथीहरू, अब चाहिँ म चियाहरू पुऱ्याएर आउनु पर्यो है। हे गाइस, आज पनि सब्जी थोर भयो, हिजो पनि सब्जी थोर भयो, आज पनि सब्जी थोर भयो साथीहरू। अनि अब चाहिँ म थुप्पा मगाइसकेको छु, अब म चाहिँ थुप्पा खानु लाग्दैछ साथीहरू। जाडो जाडो पनि छ मौसमहरू पनि होइन। अनि के भन्छ त्यस्तै हो, केटाकेटीको हात पऱ्यो भने अब उनीहरूलाई कसले खायो कसले खाएन भने थाहा हुँदैन। अनि त्यही हो, अब चाहिँ म थुप्पा खानु जाँदैछु है साथीहरू। वाउ, यम्मी थुप्पा। यो चाहिँ पुलामी होटेल, एकदम टेस्टी सुँगुरको बडा सुपबाट बन्नेको। छ्या, म त ल गाइस, अब चाहिँ म खान्छु है। अब यसलाई चलाउँछु विशेष गरी। वा, नुन पनि थोपेँ मैले, मलाई चाहिँ अलिक नुन थोरै नै हुन्छ जहिले पनि है। यम्मी। अब चाहिँ खाने हो, जाडो जाडो पनि छ, अनि थुप्पा खानुको मजै, सब्जी पनि नपुगेको त्यही माथि थुप्पा खानु। सर लास्टै डिस्टर्ब हुन्छ कि साथीहरू, यहाँ चाहिँ गाडी आएको आइ गर्छ कि। सुँगुरको मासु। ल साथीहरू, अहिले खाएर भेट्छु है हजुरहरूसँग। एभ्रिवान, खाइसके पनि फिनिस भइसकेको छ, बटुका पनि चिलिच्याट पारिदिइसकेको छु है। यहाँ हेर्न सक्नुहुनेछ खाएर पनि है। अब चाहिँ यतातिर राखिदिनुपर्छ, अहिले किन पुऱ्याइदिनु जानु पऱ्यो। अनि मैले त्यति खाएर पनि केही काम गरिसकेँ भनौँ न। हेर्नु सक्नुहुन्छ तिलहरू चाहिँ मैले 50-50को प्याक हालिसकेको छु, जोखिसकेको छु। अब यसलाई प्याक गर्नु बाँकी छ। अनि त्यहाँबाट 100 रुपियाँको चाहिँ मैले प्याक गरिसकेको छु साथीहरू। अब यही हो घरमा मैले यहाँ अरू यिनीहरू पनि न्युट्रेला खोर्सानी बिस्कुट, न्युट्रेला बिस्कुट खोर्सानी, 50को खोर्सानीहरू पनि प्याक गरिसकेको छु। आज चाहिँ मेरो यहीँ पसलमै बस्ने काम छ, अनि म पसलकै कामहरू गर्नेछु आज चाहिँ होइन। हेर्दै गर्नुहोला, यहाँ पनि हेर्न सक्नुहुनेछ। अहिले फेरि भेट्नेछु। एभ्री वान है, म त एक्कासी पुरा थुक्पाहरू पनि खाएँ, अनि एकछिनमा दोकानको पसलको कामहरू पनि सबै गरेँ होइन साथीहरू। अनि गरेपछि त एक्कासी जिउहरू पनि दुखेर कस्तो कटकट भयो, खुट्टाहरू सबै कडाकुडुक खाएर साथीहरू। आमामा, अनि चिया मगाउँदैछु यहीँ। अनि चिया मगाएँ है साथीहरू, अलिक निको हुन्छ कि भनेर। अनि एक्कासी जिउहरू दुख्ने, खुट्टाहरू दुख्ने, त्यो मौसम परिवर्तन हुँदैछ नि त, त्यही भनेर पनि होला कि कस्तो धेरै टाउको दुखेर खुट्टाहरू कडक कडक। आजको भ्लग यति नै हुन्छ साथीहरू। अब म यति नै हुन्छ मेरो ब्लग। अब म सकिनँ है। अब म यहाँ बस्छु एकछिन, अनि बस्छु, अनि बसेर चियाहरू पिउँछु है। स्पेसल चियाको साथमा छु म है। कडक कलर हेर्नुहोस्, दामी छ है, होइन? अनि त्यही हो, साह्रै टाउको दुखो साथीहरू, साह्रै। अबको भ्लग चाहिँ अब यहीँ हुन्छ। यस्तो अन्धकार भएको बेला घर आउनुपर्छ साथीहरू। त्यही माथि आज फेरि बिमारीले झनै मरिएन, जिउहरू कटक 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 खाएर। राम राम। यहाँ अभिजित कराउँदैछ। होमवर्क गरेको? कसको मोबाइल चलाएको? किन चलाएको? खोइ आमा, लाइटहरू बाल्नु पर्दैन? चार्ज हाल्नु आएको? खोइ पढेको? पढ्नु पर्दैन? तल लाउनु नि चार्ज। खोइ त्यसरी त डुम्मै झर्छ त कोही बेला त। त्यस्तो खालको पढ्नु पर्दैन? खा यिनीहरू चाहिँ पढ्दैन हौ, के भन्नु र। पढाइ सढाइ गर्नुपर्छ, पास हुनुपर्छ, राम्रो पढ्नुपर्छ, होइन बेबी हो? ए, यति बेला घर आउनुपर्छ साथीहरू। ज्वरो आएर कटकट जिउहरू खाएर दुखेर आम्मामा, आज त म झनै मरेँ। अनि डक्टरले भनेको मटर चना खाएर युरिक एसिड बढ्यो कि भनेर भन्दै हुनुहुन्थ्यो, तर मेरो युरिक एसिड त छैन, तर एकदम धेरै खुट्टाहरू कट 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 खाइरहेको थियो। अनि मैले यहाँ के भन्नु नि, मैले यो दबाई पनि लिएर आइसकेको छु। यो दबाई खाएको एउटा अलिकति अथम्भा भएको छ।
मलाई पनि घोकिरहेको छ।
त अलि उयो भएर नि, उयो नगरेर लुगा नलाएर राति हुँदै लुगा लाउँदैन अनि लुगा नओढी सुत्छ। मोबाइल नचला, जा गएर माथि पका। अब यसले पकाउँछ अब खाना सब्जी आज।
छिर बनाले मिठो लाग्दैन खानु।
मिठो गरी पकाउँछ।
मिठो बनाउँदैन।
मजाले पानी थोरै हालेर उसिन्नु है अन्डा चाहिँ। अनि चाउचाउ मजाले पकाउनु, पानी उमाल्नु भकभक पहिले।
आज बाबा चाहिँ कहाँ जानुभयो? बाबा कहाँ जानुभयो?
आउँदै हुन्छ बाबा। अनि त्यही हो साथीहरू, दबाई खानुपर्छ अब फेरि अहिले एकछिनमा। खाजाहरू खाएर दबाई खान्छु साथीहरू। म त झनै म आज त जेने तेने दोकान बसेँ साथीहरू। अनि त्यही हो, आजको भिडियो यहीँसम्म हुनेछ है। अब तपाईँले सब्सक्राइब पनि गरिदिनु होला है मेरो च्यानललाई, अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला है सबैजनाले।
मेरो अनुहार हेर्न चाहन्छ युट्युबर।
आजको भिडियो यहीँसम्म हुन्छ साथीहरू, बाई बाई है।
म पनि बाई बाई भनिदिन्छु त। Bye bye.
Okay ल।